नगरिकन अब प्रहरीमा ल्याउनु पर्यो भनेर लेखेको पठाएको, पत्रकारलाई पठाएको म तपाईँलाई सुनाउन चाहन्छु। कमल गिरी भनेर उहाँकै प्रेस संयोजक, उहाँले सुन प्रकरणमा प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा दिइएको छैन, राजस्व अनुसन्धानले त भन्सार छली चोरी पैठारी मात्र हेर्ने हो, यो सुन प्रकरण त सङ्गठित अपराध हो, यो हेर्ने काम प्रहरीको। केही वर्ष पूर्व प्रहरी अधिकारीको प्रतिक्रियासहित समाचार बनाउनुहोस् न, प्रहरी हेऱ्यो भने सुन ल्याउनेहरू भेटिन्छ, नत्र त गाह्रो पर्ला भनेर प्रहरीमा ल्याउनका लागि उहाँहरूले मिडियालाई समाचार बनाउनुहोस् भनेर पठाउनु भएको छ। यसै ढङ्गले समाचार कुन कुन मिडियाले बनायो भन्ने कुरा मैले भने भने फेरि म छुच्चो हुन्छु, फेरि म घेराबन्दीमा पर्छु, फेरि रविले 1 करोड खायो भन्ने न्युजको हेडलाइन भन्छ। अब यो सबै प्रपञ्च यो खोयाबाट सुरु गरेर कहाँसम्म पुग्ने विचार गर्नुभएको छ गृहमन्त्रीज्यूले। गृहमन्त्रीज्यू, पहिला आफ्ना वरपरका मान्छेलाई सम्हाल्नु पर्यो तपाईँलाई मेरो चुनौती छ उहाँलाई, मैले देखाएको र मैले यो मात्र होइन, मैले यही कुरा सिआइबीलाई फेरि तपाईँले भने सिआइबीमा पनि गएर बताएको थिएँ। सिआइबीले के गर्यो यहाँहरूलाई थाहा छैन। र प्रधानमन्त्रीले यति राम्रोसँग प्रधानमन्त्री अन्तर्गत राजस्व अनुसन्धानले अनुसन्धान गरेको चिज उहाँहरूले प्रहरीमा ल्याउनु भयो। प्रहरीमा ल्याइसकेपछि मुद्दा कमजोर गर्न पाइयो, अनि मुद्दा कमजोर गराएपछि अदालत जान्छ, अदालत गएपछि सम्माननीय न्यायाधीशहरू चाहिँ बदनाम हुने भयो, किनभने पहिले मुद्दा कमजोर बनाएपछि त न्यायालयले त डकुमेन्ट हेर्ने होला नि, डकुमेन्ट हेर्दाखेरि मुद्दा कमजोर भइसकेपछि के भयो भने अनि दोष जति सबै न्यायालयलाई देखाएर आफ्ना मान्छे बचाउने जोगाउने उहाँले गर्नुभयो। आफ्नालाई त बचाउने बचाउने अब यो रबि लामिछानेलाई फसाउने भनेर कान्तिपुरले न्युज लेखेका आधारमा छानबिन समिति हिजो बनाउनु भएको थियो, त्यसको रिपोर्ट आजसम्म मलाई दिनुभयो, कहीँ देखाउनु भएको छैन। म बयान दिएर बसेको, हात रेडी पारेर हतकडी लाउन बसेको हो, उहाँले सार्वजनिक गर्नुभएको छैन। मेरो चुनौती छ, लगाउनुहोस्, मेरो चुनौती छ गृहमन्त्रीज्यूलाई। र अहिले पनि यी मान्छेहरूलाई जोगाउनका लागि, अनुसन्धान ल्याउनका लागि उहाँले गर्नु, मैले गएर भन्दा भन्दै गर्नुभएको छ। कसलाई जोगाउने, कसलाई फसाउने, कुन योजना अन्तर्गत खोया बोकेर मान्छे परेको हो, अहिलेसम्म मलाई चासो एउटा उहाँ सामान्य बिरामी पर्दाखेरि एउटा कर्टिसी रूपमा मैले गृहमन्त्रीज्यू तपाईँलाई मेरो स्वास्थ्य लाभको शुभकामना छ भनेर भन्ने एउटा सामान्य कर्टिसी हुन्छ। म माथि यत्रो आक्रमण भयो, त्यसैसँगै समाचारको सुरुवात भयो, त्यसैपछि यत्रा धेरै हेडलाइनहरू सुरु भए, तर मलाई गृह मन्त्रालय, गृह प्रशासन कसैले माने पनि नमाने पनि नेपाली जनताले माया गरेर, चितवनवासीले माया गरेर, देशैभरिका 11 लाख जनताले माया गरेर यो देशको चौथो ठुलो दलको नेता त होला नि, चौथो ठुलो दलको नेतामाथि प्रहार हुँदाखेरि देशको प्रशासनले, गृहमन्त्रीले, गृह प्रशासनले कसैले एकपटक एकपटक एउटा कन्सर्न राख्नुपर्ने त होला नि, छैन, किनकि सब चिज योजनाबद्ध छ। तर म सुनिल शर्मा होइन, म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ आफ्नो पद जोगाउनुहोस्, केही फरक पर्दैन, किनभने चुनाव जित्नुपर्ने होइन। म चुनाव जितेर आएको सबभन्दा बढी मत ल्याएको नेताको हिसाबले म तपाईँलाई भन्न चाहन्छु, मैले दिएका सूचनाहरूको आधारमा आफ्नो मान्छेहरू त जोगाउनु भयो। अब यही सहकारीभित्र छिरेर यहाँबाट सुरुवात गरेर यहाँ लिएर गएर यसलाई फसाउँछु भन्ने कुनै योजनाभित्र तपाईँ हुनुहुन्छ कि भन्ने मलाई आशंका छ। आनन्दले अनुसन्धान गर्नुहोस्। जसरी हिजो 1 अर्ब खायो, विदेशीलाई लाइसेन्स दियो भनेर अनुसन्धान गर्नुभएको छ र बयान दिन गएको थिएँ, फेरि अनुसन्धान गर्नुहोला र मैले 1 करोड रुपियाँ लिएको या कुनै सहकारीको पैसा अपचलन गरेको प्रमाणित गर्नुहोला। म तयार छु, तपाईँहरूलाई मेरो शुभकामना छ। तर
भनेको तपाईँले गृहमन्त्रीलाई नै आरोप लगाउन खोज्नुभयो तपाईँमाथि खनिएको भनेर?
गृहमन्त्रीकै संरक्षणमा यो चाहिँ भयो भन्न खोज्नु भएको हो।
मैले जे भने तपाईँले सुन्नुभएको छ, मैले भन्न खोजेको कुरा त किन मेरो मनमा भएको कुरा तपाईँ किन खोल्नुहुन्छ र? मैले जे भने त्यो त भनि नै सकेको छु नि। मैले केही भन्नु, मैले गृहमन्त्रीलाई यति मात्र भन्न खोजेको हुँ कि जहाँबाट समाचार सुरु भयो, जसले समाचार लेख्नुभयो त्यो उहाँको पार्टी निकट पत्रकारले लेख्नु भएको छ, उहाँको पार्टी निकट पत्रकार लेख्नु भएको छ, जो अघिल्लो चुनावमा उहाँकै पार्टीको नेताको प्रचारक हुनुहुन्थ्यो, क्याम्पेनर हुनुहुन्थ्यो, उहाँका माध्यमबाट त्यो समाचार झुटो भन्ने त प्रमाणित भयो नि कि भएन? कान्तिपुरले क्षमा पनि माग्यो भन्ने सुने मैले। झुटो समाचारको जगमा बसेर अनि म संलग्न नै नभएको, म चाहिँ सदस्य नै नभएको ठाउँबाट मैले लिएर आएको भनेर त्यहाँबाट फोटो राखेर हेडलाइन गराएर अब त फेरि कान्तिपुरले लेखेपछि गृहमन्त्रीज्यूलाई त छानबिन समिति गर्न सजिलो भयो नि त। जस्तो 1 अर्ब खायो, कति अर्ब खायो भने जस्तै अब सजिलो भयो नि त गृहमन्त्रीज्यूलाई, फेरि छानबिन बनाउने हो नि त उहाँले। अनि एकपटक यसलाई चाहिँ भन्ने पनि उहाँले ठाउँ ठाउँमा भन्नुभएको छ अरे भन्ने सुनेको छु मैले। गर्नुहोस्, छानबिन गर्नुहोस्। र म यति कुरा बताउन चाहन्छु, ग्यालेक्सीका सन्दर्भमा र अहिले उठेको यो सन्दर्भमा म स्पष्ट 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 म के बताउन चाहन्छु भने, मसँग जे सम्झौता थियो त्यस अनुसारले मैले काम गरेको हुँ। त्यस पछाडि उहाँहरूको सहकारीमा के संलग्नता छ त्यो मलाई थाहा भएन। मैले पनि मेरो नाममा लोन निस्किएको रहेछ भन्ने कुरा विभिन्न माध्यमबाट थाहा पाएँ। आज छापेको कान्तिपुरले मैले लोन निकालेको त्यही एउटा कागजको हवाला दिएको छ, उसैले मलाई भनेको बनाएको छ कि खाता नै खोलेको छैन यसको भनेको। खाता नै नखोलेको मान्छेलाई केबाट लोन दियो त्यो पनि मलाई बताएको छैन। यो मलाई जानकारी गराइदिनु पर्यो, म तयार छु। तर यसलाई फसाएर विषयलाई अन्त्य गरेर विषयान्तर गरेर यतातिर लगेर यसलाई थुन्छु भन्ने सोच बनाउनु भएको छ गृहमन्त्रीज्यूले या कुनै मन्त्रीज्यूले भने मेरो चुनौती छ। उहाँलाई मैले सप्रमाण दिएका यी मान्छेहरू, समाचार हेर्नलाई गएका मान्छेहरूलाई जोगाउने र उस्तै पर्यो भने यसलाई चाहिँ फसाउने, अब फेरि केही भइहाल्यो भने भनेर फेरि मुद्दा मामिलामा जाने जुन षड्यन्त्र गरिरहनु भएको छ, म चुनौतीका साथ भन्न चाहन्छु, म फेरि पनि देखाउँछु, लैजानुहोस्, म तयार छु। मैले कसैको पैसा अपचलन गरेको छैन। मेरो कागज, मेरो कोही चिजबाट कसैले गलत काम गरिदियो भने पुलेसो ऋण त मैले कैलाश सिरोयाको नाममा पनि बनाइदिउँला। एउटा कैलाश सिरोयाको नाममा पुलेसो ऋण आयो, नारायण काजी श्रेष्ठको नाममा पुलेसो ऋण आयो भने अनि त्यो नागरिकताको आधारमा बनाउन सकिने भयो कि त्यसको जिम्मेवारी मैले लिनुपर्छ कि मलाई कसैले प्रमाण दिनु रहेछ? मैले जानेर नजानेर, बुझेर नबुझेर, दबाबमा परेर भुलेर मैले गरेको रहेछ भने तिर्छु नि त। फेरि त्यसको पनि त कागज अब त कान्तिपुरले दिनु पर्ला, किनभने अब अन्त त मैले पाइनँ, अरू कसैले दिन सकेन। र म एउटा कुरा तपाईँहरूलाई सुनाएर बिदा हुन्छु। अब यो अन्तिम एउटा म सुनाएर यहाँहरूलाई बिदा हुन्छु। मैले पनि अब यो समिति बनाएर महानगरले भन्यो, के समिति बनाएछ, मेरो केही चिज मैले गरेको रहेछु कि मैले उहाँहरूलाई पनि सोधेँ नि त, समितिका कोही मान्छे, म उहाँहरूको परिचय त भन्दिनँ, मिल्दैन, मैले उहाँलाई सोधेको छैन। अब उहाँहरूलाई मैले सोधेँ कि मैले कतै तपाईँ केही देख्नुभयो कि मेरो नागरिकता थियो कि मेरो कागज थियो कि मेरो ल्याप्चे थियो कि मेरो कोल्याट्रल थियो कि भनेर उहाँलाई सोधेँ। उहाँहरूलाई सोधिसकेपछि उहाँले के भन्नुभयो भने यहाँ म सुनाउँछु।
त्यो खोज्दै हुनुहुन्छ होला क्या।